शिव कसरी चाहिँ गयो होला त्यसको प्राण प्रभु।
आत्ति चाहिँ क्या त्यो उछिराइदियो हेर अब त्यसले।
गाडी रोक्यो। ऊ आयो।
गयो।
ऊ आयो। ऊ फ्याल्यो
यस्तो गरेमा यस्तो चप्पल।
ल भरेर चढाउँछ।
फ्याल्यो रहेछ।
यस्तो गरेमा यस्तो चप्पल भन्छ, अहिले चलेकै हो।
तर पनि अब खाएकै छैन।
गयो।
जाने त भने हो।
ए यहाँ उहाँको घरै यहीँ हो?
हजुर,
नाइ नेपाल। ओहो, रगत त कस्तो गनाइरहेछ है।
अहिले त अलिक पखालिसक्यो।
ओहो, एकैछिन पर्खिनु ल। कहाँनिर हानेको के भन्ने हजुरहरूलाई के यो रगतै हो यो?
यो रगत हो।
मान्छे ऊ यहाँ ढलेको, यो प्लास्टिक ढलेको।
ओहो, पर्खिनु ल। ए यहाँनिर यहाँ हानेर मान्छे यहाँ ढलेको कसले देख्नु भएको थियो?
ब्याग यहाँ, झोला यहाँ, चप्पल यहाँ।
उहाँ बस्नुहुन्थ्यो कहाँ?
बस्नु चाहिँ खै हामीलाई यहाँ पर सूर्य टोल भन्ने के भन्छ।
उता माथि हो, माथि छ।
ए उता चाहिँ घर चाहिँ बसायो उता, तर यहाँनिर कसरी आइपुग्नु भयो भन्ने कुरा के हजुरहरूलाई थाहा?
यस्तै ऊ अब अफिसबाट आएको रहेछ होइन, लेडिज मान्छे चाहिँ।
हजुर हजुर।
अनि उसले चाहिँ त्यहाँ गाडी उसले बाटैदेखि पछ्याएर आएछ, गाडी चाहिँ त्यहाँ रोकेर उसलाई लखर्दै आएछ कि बिचरा केटी मान्छे चाहिँ यता बाटो छ भने भागेको।
अब यहाँ बाटो छैन नि त,
भाग्दा भाग्दा
भाग्दाखेरि अब उसले पछाडि आएर समातेर
कति बजेतिर राति के हजुरहरूलाई?
यो ठ्याक्कै 10 बज्ने लाग्यो त्यस्तै।
9:32।
यहाँ हजुरहरूको घर यहीँ हो?
हाम्रो यो मेरो चाहिँ यो हो।
अनि यो हुँदाखेरि हजुरहरूले चिच्याएको कराएको केही थाहा पाउनुभयो?
केही आवाजै सुनेन।
आवाजै सुनिनँ।
आवाजै सुन्नु?
एक्कासी भएछ कि कुकुर त अलिकति भुकेको थियो होइन। अनि यहाँ माथिबाट थाहा भएछ उहाँ भाइलाई। अनि उहाँ हामी त अलि अन्डरग्राउन्ड छ नि तल, न्युज त्यो टिभी हेरिरहेको थियो।
हजुर हजुर।
अनि हल्ली हल्ली गर्दा आउँदाखेरि मान्छे यहाँ ढलिरहेको छ होइन, रगत पक्ष भएर छ, स्कुटर यहाँ रहेछ,
ए स्कुटरमै हुनुहुँदो रहेछ उहाँ?
स्कुटर लिएर आएको छ।
ऊ चाहिँ स्कुटीमा आउने लेडी मान्छे चाहिँ, अनि उहाँ चाहिँ अब बाटो भएन नि त, उसले भाग्दै आएको रहेछ क्या।
अनि स्कुटर यहाँ रोकेको रहेछ होइन। अनि स्कुटर चाबी पनि यहाँ, चप्पल यहाँ, अनि झोला सबै उ गरेर
उसले त त्यहाँबाट लखर्दै आएछ क्या, दौडिँदै आएर। अनि
ए बिचरा स्कुटीमा जाने क्रममा अगाडि बाटो बन्द भयो, यहाँनिर पक्रियो।
ऊ चाहिँ भाग्नलाई यता बाटो छ भनेर यता भाग्यो, यो बाटो हिँड्नु भयो नि त। त्यही भएर उसले अब घुमाउनु पनि भ्याएन, जानु पनि पाएन कि।
अब एउटा कुरा सानो कुरा म हजुरलाई गर्छु के यहाँ हजुरहरू निस्किने बेलामा उहाँ चाहिँ होसमा अचेत अवस्थामा?
फेरि म त थिएँ, म चाहिँ थिइनँ, म पनि त्यही खबर, म चाहिँ बाहिर थिएँ। अनि म पनि त्यही खबर सुनेर म पनि दौडिँदै आउँदाखेरि मान्छे लगिसकेको रहेछ।
हजुर
होसै थिएन, लडेको ढलेको मात्रै देखायो, ढल्दा उठ्दा नि उठेन। अनि एउटा चाहिँ उहाँको फोन रहेछ होइन, फोन चाहिँ यहाँ तपाईँको यहाँनिर फोन उछिटेर गएको छ होइन।
ए ए मोबाइल फोन हान्दाखेरि उछिट्यो।
हजुर हजुर।
हजुर
अनि हाम्रो यहाँ तारा बहिनीले चाहिँ फोन रिसिभ गरिदिनु भयो, रिसिभ चाहिँ उहाँ पत्ता लाग्यो भनेर गरे खुटेर फोन यहाँनिर। अनि फोन रिसिभ गरेपछि अनि पत्ता लाग्यो उसको छोरा रहेछ होइन। अनि दौडेर आएर त्यो 5-6 मिनटमा चाहिँ आइपुगेपछि यहाँ उहाँले झ्याप्पै उठाउनु भयो कि यसो।
छोराले?
छोरा दुईजना थियो, एकजना अर्को भाइ थियो, भतिजो को है। अनि बोके काँधमा हाल्यो होइन। अब हामीले चाहिँ अब यसो अब यो चाहिँ पुलिस केस हुन्छ, हामीले पुलिसलाई कल पनि गरेको यहाँ भाइले एकजनाले।
हजुर हजुर।
अनि गर्दा अलिकति टाइम लाग्यो उहाँहरूलाई नि होइन। अनि उहाँ चाहिँ उठाएर अनि त्यो बाबुले स्कुटरमा हालेर तुरुन्तै लगाएको। अनि एकछिनपछि प्रहरी आइपुग्यो होइन। आउँदाखेरि अब यहाँ सबै हेर्दा उहाँ त्यो जस्ता तस्तै चले के होइन, एकदम सिधी सेहत, यहीँ सिधी सेहत।
भनेपछि लगभग यहीँ सिद्धिएको भन्ने हजुर।
त्यो
के छ त्यो? अब हजुरहरूले उचाल्दाखेरि घाउ चोट कतै देख्नुभयो उहाँको घाँटीतिर कतै?
हामीले के छोरा चाहिँ आएर झ्याप, अब हामी त हात हाल्नु मिलेन नि त, वरिपरि छौँ होइन। एक्कासी छोरा चाहिँ आएर झ्याप उठाएर ल ल ल भनेर ल लान्छु भनेर झ्याप हालेर अनि त्यहाँ उचालेर सहयोग गरेर त्यो स्कुटरमा हालेर अनि तुरुन्तै लगाएको। एकछिनपछि त अनि प्रहरीहरू आउनुभयो, अनि सबै थाहा भयो कि।
हजुरहरूको त दैलो अगाडि यति दुःखद घटना घट्यो, आज रगत पखाल्दै हुनुहुन्छ।
हजुर हजुर, एकदम दुःख लागेको छ, अब के गर्नु।
काठमाडौँको एउटा अँध्यारो रात एक आमा आफ्नो ड्युटी सकेर घर फर्किँदै थिइन्। उनी नेपाली सेनामा कार्यरत थिइन्। देशको सुरक्षा गर्ने जिम्मेदारी बोकेकी ती महिला आफ्नै जीवनको सुरक्षाबारे भने अनभिज्ञ थिइन्। स्कुटी चलाउँदै घर फर्किरहेको थियो। यात्रा उनको जीवनको अन्तिम यात्रा बन्नेछ भन्ने कसैले कल्पना पनि गरेको थिएन। बाटोमा एउटा मानिस ढुकेर बसेको थियो। त्यो कुनै अपरिचित अपराधी थिएन, त्यो उनकै आफ्नै श्रीमान थियो, जसलाई सामाजिक सञ्जालमा धेरैले नेपाली ब्रो भनेर चिन्दथे। परिवारका अनुसार उनले बाटो छेकेर बसेका रहेछन्। जब ती महिलाले उनलाई देखिन्, उनी डराइन्, ज्यान बचाउन गल्लीभित्र पस्न खोजिन्, तर त्यो मानिसले लखेट्दै लगेर खुकुरीले घाँटी रेटेर हत्या गर्यो। त्यो रात केवल एउटा महिलाको हत्या भएन, एउटा परिवार समाप्त भयो। दुई छोराहरूको संसार उजाडियो। तर यो घटना अचानक भएको थिएन। मृतकका छोरा भन्छन्,
मोबाइलको छोरो, आफ्नै छोरो 4 वर्षको।
छोरो हुनुहुँदो रहेछ उहाँ है।
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो?
5वटा निवेदन दिएछ ज्यान मुद्दामा।
अनि के भनेर उ गरेका छन्?
धेरैचोटि निन्दामा हजुर।
के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर। त्यही पनि हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
हजुरको बाबाले होइन?
सिरियस लिएन। नेपाली कुरो जाँदा विधि हो, नेपाली कुरो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि हामीलाई त्यहाँ।
परिवारको आरोप अनुसार प्रहरी प्रशासनले यो विषयलाई गम्भीर रूपमा लिएन। उल्टै प्रहरीहरू आरोपीसँग फोटो खिच्ने, अङ्कमाल गर्ने र हाँस्दै हाँस्दै कुरा गर्ने गर्थे। पीडित परिवार न्याय माग्न जाँदा उनीहरूलाई व्यवस्था गरिन्थ्यो र त्यही लापरवाहीले आज एउटा ज्यान गयो। मृतककी बहिनी रोइरहेकी छिन्। उनी भन्छन्, मेरो दिदीले विदेश गएर दुःख गरिन्, लोन निकालिन्, घर जग्गा जोडिन्, दुई छोरालाई हुर्काइन्, तर उसले कहिल्यै जिम्मेदारी लिएन। परिवारले अर्को गम्भीर आरोप पनि लगाएको छ। उनीहरूका अनुसार केही व्यक्तिहरूले हत्या गर्न उक्साएका थिए। उनीहरू भन्छन्, हामीले पोखराको होटलमा रङ्गे हात समातेका थियौँ, तर त्यही बेला पनि कुनै कारवाही भएन। आज एउटा 18 वर्षको छोरा र एउटा सानो 4 वर्षको बालक आमाको फोटो हेरेर रोइरहेका छन्। उनीहरूको एउटै प्रश्न छ, यदि समयमै न्याय पाएको भए के उनीहरूको आमा बाँच्न सक्नुहुन्थ्यो? मृतकी आमाको पीडा झन हृदय विदारक छ। उनी भन्छन्, मेरो छोरीलाई जसरी मारियो त्यसलाई पनि त्यस्तै सजाय हुनुपर्छ। परिवार अहिले डरमा बाँचिरहेको छ। उनीहरू भन्छन्, अब हाम्रो सुरक्षा कसले गर्छ? यो घटना केवल एउटा क्राइम स्टोरी होइन, यो हाम्रो समाजको ऐना हो। जब घरेलु हिंसालाई सामान्य ठानिन्छ, जब पीडितको आवाजलाई व्यवस्था गरिन्छ, जब प्रहरी प्रशासन मौन बस्छ, त्यही मौनताले कहिलेकाहीँ एउटा हत्या जन्माउँछ। आज सामाजिक सञ्जालमा हजारौं मानिसहरूले एउटै प्रश्न सोधिरहेका छन्, यदि देशको सेवा गर्ने एक महिला आफ्नै घरमा सुरक्षित छैनन् भने सर्वसाधारणको अवस्था के होला? परिवार अहिले न्याय मागिरहेको छ। उनीहरूको माग स्पष्ट छ, हत्यारालाई मात्र होइन, लापरवाही गर्नेहरूमाथि पनि अनुसन्धान होस्, कारवाही होस् र फेरि अर्को परिवारले यस्तो पीडा भोग्न नपरोस्, किनकि कहिलेकाहीँ हत्या हत्याराले मात्र हुँदैन, लापरवाहीले पनि हुन्छ।
चाहिँ सम्पत्ति चाहिँ हार्ने जस्तो भयो, बुढीले चाहिँ जित्ने जस्तो भयो मुद्दाबाट, अनि पछि सबै सम्पत्ति उसको लाने भयो भनेपछि चाहिँ यो गरेको रे भन्ने कुराहरू पनि आएको छ है। त्यसलाई त त्यो आफ्नो बच्चाको आमा भन्दा पनि सम्पत्ति कति ठुलो भएछ त। यदि मर्दको छोरा हो भने त त्यो सम्पत्ति पनि छोडिदिएर उसको बच्चाहरूले उसलाई गरिहाल्थ्यो होइन। त्यसरी अब दुनियाँ केटी खेलाएर हिँड्ने, दुनियाँ अब हुन पऱ्यो नि त, सिधा हिँड्ने मान्छे, सरल हुने टाइपको मान्छे, घर व्यवहार होइन, आफ्नो बच्चा आफ्नो बुढी सम्झिने मान्छेको माइन्ड बिग्रिँदैन त। दुनियाँ पर स्त्रीसँग हिँड्ने, दुनियाँ रातारात हराइदिने, दुनियाँलाई रातारात फेरि फेरि केटी लिएर हिँडिदिने होइन, दुनियाँको छोरीहरूलाई झुटो आश्वासन दिने, अनि त्यस्तो केटाको बानी छ भन्दा पनि दुनियाँ केटीहरू त्यस्तै केटाको पछि पर्दिने, अनि त्यसपछि मानसिक समस्या हुँदैन भने के एकजना मात्रै होइन एउटा घर व्यवहार गरेर बस्ने मान्छेको पो मानसिक समस्या हुँदैन त। अब भोलिको केटीलाई लिएर हिँडौँ, पर्सिको केटीलाई लिएर हिँडौँ, त्यो भएको मान्छेको त मानसिक समस्या किन हुँदैन? कि अब के अरे अब बुढीले थाहा पाउला कि यता गर्लफ्रेन्डले पेल्ला कि उता बुढीले पेल्ला कि भन्दा भन्दै भन्दा भन्दा आफू धरापमा परिसकेको हुन्छ, आफू मानसिक तनावमा परिसकेको हुन्छ। यस्ता मान्छेहरूसँग चाहिँ हामी नेपाली छोरीबेटी चेलीबेटी चाहिँ होइन एकदमै जोगिनुपर्छ। यस्ता पुरुषहरूले चाहिँ जतिखेर बाहिर परिस्थितिसँग लाग्छ भने यस्ता पुरुषहरूसँग चाहिँ एकदमै जोगिनुपर्छ। किनभने यो नेपाली छोरीबेटी पनि फेरि त्यस्तै छन् हेर्नु है, अर्काको बुढी छ घरमा बच्चा छ भनेपछि किन लाग्नु, किन मरिहत्ते गर्नु, कन्या केटाहरू पनि पाइहाल्छ होइन। अर्काको बुढासँग त्यसरी मरिहत्ते गरेर कि अब नेपाली बुढो चाहिँ गोरे चिलिट्ट परेको छाला अनि कपाल पनि सिलिक्क परेको, अब ट्याटो स्याटो पनि हानेको, अब पुरा बडी सडी देखाएर रेस्लर पनि गर्ने भएर केटीहरू झुम्मेको हो कि होइन, यो बोका भएर झुम्मेको हो कि यो आफै बोका भएर केटीहरूलाई चाहिँ नि खोज्दै हिँडेको हो कि, यो मान्छे चाहिँ यति अराजक मान्छे हो, मैले भनिहालेँ होइन। यसले त यतिजनाको घर बर्बाद पारिदिएको छ, यतिजनाको चेलीबेटीलाई यसले बर्बाद पारिदिएको छ होइन। यो त मान्छेको नाममा कलङ्क हो। अहिले आफ्नै घर पनि बर्बाद पारिदियो कि अन्तिममा आएर एउटा केटी मान्छे, एउटा अब आर्मीको होइन एउटा राम्रो पोस्टमा बसेको मान्छे, ऊ आफै देशको सुरक्षा गर्छु होइन भन्ने मान्छे आज उसले आफूले सुरक्षा गर्न पाएन कि भनेपछि यो देशमा हेर्नु त अब कानुन चाहिँ कडाभन्दा कडा ल्याउनुपर्छ कि पर्दैन। त्यही कारणले म के भन्छु भने हाम्रो यो अहिले नयाँ सरकारलाई होइन यहीबाट सुरु गरौँ फाँसीको चाहिँ नि सजाय होइन, किनभने चाहिँ आम 3 करोड जनतालाई दिने।
नेपालमा नेपाल आर्मी नै सुरक्षित छैन भने पछाडि यो देशमा आम नागरिक सुरक्षित होला त? नेपाली ब्रो भन्ने कुमार थापाले हिजो मात्रै आफ्नी श्रीमतीलाई रड प्रयोग गरेर हत्या गरेको छ। उसले चाहिँ लामो समयदेखि म यसलाई मार्छु मार्छु भन्ने खालका सामाजिक सञ्जालमा आएर चाहिँ मिडियाहरूमा इन्टरभ्यू दिने, यताउता गर्ने निकै कुराहरू गरिरहेको हुन्थ्यो। हिजो राति उसले आफ्नो श्रीमतीलाई रड प्रयोग गरेर चाहिँ हत्या गरेर चाहिँ उसले प्रहरी समक्ष आत्मसमर्पण गरेछ। आफूले त श्रीमतीलाई मार्यो, बिचरा तिनीहरूको दुईजना साना साना नाबालक छोराहरू छन्। अब त्यो नाबालक छोराहरूको कस्तो हरिबिजोग होला त? यस्ता खालका नालायकले गर्दाखेरि हैन एउटा सिङ्गो परिवार, एउटा समाज नै अहिले त्रासपूर्णमय वातावरणमा हैन त्रसित भइरहेको छ। एउटा सामाजिक अभियन्ता, सोसल इन्फ्लुएन्सर बताउने हैन, म यस्तो गर्छु, यो खालको कार्यहरू गर्छु भन्ने विभिन्न किसिमका न्याय माग्ने खालको क्रियाकलाप गर्दै माइती घरतिर आएर न्यायका पर्चाहरू बटुली हिँड्ने, न्यायका पर्चाहरू देखाइ हिँड्ने, आफूलाई एउटा सामाजिक अभियन्ता बताउने मान्छेले नै आफ्नै श्रीमतीलाई चाहिँ यसरी हत्या गरेर दुईटा छोराको टुरो बनाएको छ। दुईटा छोरालाई अब आफू त जेल गयो गयो, त्यो दुईटा छोराको चाहिँ बिजोकै बनाएर छोड्यो भने पछाडि यो देशमा नेपाली सेना, जो कुमार थापाको चाहिँ श्रीमती थिइन् ईश्वरी थापा, उनी चाहिँ नेपाली सेनामा कार्यरत नेपाल आर्मी हुन् भने पछाडि अब यो देशमा नेपाल आर्मी नै सुरक्षित छैन भने पछाडि अरू आम नागरिक कसरी सुरक्षित हुने भन्ने कुराले एउटा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। र यो दुईजनाको चाहिँ श्रीमान श्रीमतीको चाहिँ लामो समयदेखि अदालतमा सम्बन्ध विच्छेदको मुद्दा विचाराधीन पनि थियो। अब आफ्नै श्रीमान यसरी चाहिँ बाहिर बाहिर सल्किँदै हिँडे पछाडि कुन चाहिँ घरको श्रीमतीले सहेर बस्छ? अब त्यसरी नै अहिले अब अन्तत आफ्नै श्रीमतीको हत्या गरेरै छोड्यो यो मान्छेले भनेपछि यो मान्छेलाई एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ। यसलाई चाहिँ फाँसीकै सजाय हुनुपर्ने हो। तर नेपालमा अब यो खालको कानुन चाहिँ छैन होइन। तर यस्तो खालको क्रूरतापूर्वक हत्या गर्नेलाई चाहिँ सकेसम्म सरकारले होइन संविधानलाई संशोधन गरेर भए पनि फाँसीकै सजाय चाहिँ सुनाउँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो। खैर, अदालतले यो विषयमा होइन अत्यन्तै सूक्ष्म तरिकाले छानबिन गरेर दोषी कुमार थापालाई कडाभन्दा कडा कारवाही गरोस् र जो पीडित पक्ष छ उसको आफन्त बाबुआमा जसलाई यो एउटा गम्भीर समवेदना, एउटा दुःख परेको छ, उहाँहरूलाई होइन न्याय दियोस् भन्ने काम।